हामीलाई अब इलेक्सन आउने बेलामा जातिको कुरा गर्छ, बीजेपीले धर्मको कुरा गर्छ, बुझ्नुभयो? हाम्रोहरुले जातिको कुरा गर्छ भने बीजेपीले धर्मको कुरा गर्छ। राम भगवानलाई त नेता जस्तो बनाइसक्यो। भनेपछि यो पालिको रामनवमी सबै धर्म बसेर मैले म कमिटी बनाउँछु, बुझेन? सबै वरिपरिको मन्दिर सन्दिर हिजोको रामनवमी कमिटीहरूलाई बोलाउँछु म। यहाँ रामनवमीको दिन मैले कम्युनल लास देख्छु, बुझेन? एउटा जुन दार्जिलिङमा एउटा हार्मोनी छ नि, त्यो हार्मोनी बिग्रेला बिग्रेला जस्तो हुँदैछ। म हार्मोनी बिग्रिनु दिन्न। त्यही कारण भगवान हो नि, मान्छौँ। म झन् एकदम बेसी रिलिजियस हो। त्यही कारण यो पालि म म्युनिसिपालिटीलाई रिक्वेस्ट गरेको छु, सबै मैले रामनवमीहरूलाई म त्यो कमिटीलाई भनेको छु, र सबै मिलेर मनाऊ, हामी सबै मिलेर मनाऊ। यहाँ त बिचरा उनीहरूको पनि भुल होइन, माथिबाट गेम गरिदिन्छ। हामी दार्जिलिङवासी स्वच्छ र सुरक्षित बस्नुपर्छ, हामी कसै गेममा आउनु हुँदैन। हेर्नुहोस्, सबै कुरो धर्ममा नै खेल्छ। हेर्नुहोस्, बीजेपीले धर्ममा खेल्छ, हाम्रो यहाँको लोकलहरूले जातिमा खेल्छ। अनि यो खालके इन्भाइरोमेन्टमा, यो खालके सेन्टिमेन्टल भ्यालुमा तपाईँ र मेरो सेन्टिमेन्टलमा चाहिँ यिनीहरूले भोट दिएर जाँदैछ नि त। यो सेन्टिमेन्टल भ्यालुमा भोट दिएर जाँदैछ। हामी दार्जिलिङ डिस्ट्रिक्ट वेस्ट बेङ्गलमा पर्छ, स्टेटमा। यो कसैले ना होइन भन्नु सक्दैन। हामी दार्जिलिङ डिस्ट्रिक्ट वेस्ट बेङ्गल स्टेटमा पर्छौँ अनि म स्टेटसँग मिलेर काम गर्छु। हेर्नुहोस्, म स्टेटसँग मिलेर काम गर्छु अनि म मिल्नै पर्छ स्टेट गरेन। स्टेटसँग मिलेपछि तपाईँहरूले भनेको कुराहरू मैले गर्नु सक्छु यहाँ। This is the fact. म क्लियर भन्नु, बङ्गालसँग स्टेटसँग मिल्नै पर्छ, किन हामी दार्जिलिङ डिस्ट्रिक्ट बङ्गालमा पर्छ नि त। यो फ्याक्ट हो कि होइन भन्नुहोस् त? फ्याक्ट हो नि त। तर अरू लिडरहरू म जस्तो बोल्नु डराउँछ, किन बङ्गालसँग मिलेर भोट दिँदैन तपाईँहरूले, बुझ्नु न? त्यो भोट दिँदैन नि तपाईँहरूले, बङ्गालसँग मिलेको छ भने भोट दिँदैन। तपाईँहरूलाई नोकरी पनि पाएको छ, पानी पनि चाहिएको छ, के अरे महिनामा हालिन्छ पैसा, के भन्छ लक्ष्मी भण्डार के त्यो पनि चाहिएको छ, फोन नबज्दा त मजा आउँछ, बुझ्नु भएन? भोट हालेर चाहिँ अब माथिबाट के के भनिदिन्छ अनि हो बङ्गाल चाहिँ हाम्रो दुश्मन हो। हेर्नुहोस्, त्यही न्यारेटिभ, बङ्गाल हाम्रो दुश्मन हो भन्ने न्यारेटिभ बिल्डअप गर्दाखेरि चाहिँ तपाईँहरूले भोट उल्टा हालिदिन्छ अनि उल्टा हाल्दाखेरि चाहिँ सबै कुरो डामाडोल भएर जान्छ। यो भोट उल्टा हाल्नु केही गरेको छैन। लु, मैले भने त ठिकै छ, हामी पनि गोर्खाल्यान्डको विरोधी होइन नि, लड्यो नि, बुझ्यो। तर हामीले म बसेँ त लड्दा लड्दा कहीँ गएन, दार्जिलिङको जेलमा बसेँ, सिलगढीको जेलमा बसेँ, खरसाङको जेलमा बसेँ। I realize this is not the way भनेर, हेर्नुहोस् यो तरिका होइन भनेर। त्यहाँदेखि त्यो बुझेर चाहिँ म त फसेँ फसेँ, अब मैले बुझाउनु पर्छ भनेर त्यस्तो डरलाग्दो बल्दै गरेको आगोमा हाम फाल्ने मान्छे हो त। मलाई भन्छ नि अहिले ठुलो कुरा गर्छ, के गर्छ, कोही कोहीले बाघको काठको दिँदैन भन्दै थियो अस्ति। मलाई हेर्नुहोस्, मलाई त्यो त्यस्तो कुराहरू धम्कीले मलाई केही असर पर्दैन नि त। त्यो त्यस्तो 90% बल्दै गरेको आगोमा हाम फाल्ने हो। आँट र हिम्मत त मलाई भगवान्ले दिएर पठाएको हो, तर जताभावी देखाउनु हुँदैन आफ्नो मान्छेलाई। मेरो आँटले त मेरो मान्छेलाई प्रोटेक्ट पो गर्नुपर्छ त, मेरो हिम्मतले त मेरो मान्छेलाई प्रोटेक्ट पो गर्नुपर्छ त। हिजोको जस्तो त्यो मेरो आँट छ र मेरो हिम्मत छ भन्दै दार्जिलिङमा बुलडोज गर्ने हिँडेर भएन नि। म आज हेर्नु, मलाई आज सरकारले यहाँ मैले इलेक्टेड जितिसकेपछि म सरकारसँग मिलेपछि मैले हिजो जस्तो गर्नु जे गर्नु सक्छु, तर म कहिले पनि त्यस्तो गरेन। तपाईँहरूले मलाई 20 गाडी 30 गाडी लिएर हिँड्ने देख्नु भएको छ? म हिजोको लिडरहरू चाहिँ हिँडेर अहिले आज पनि कतिजना देख्छु म हिँडेको त्यसरी। अब म कन्फ्युज छु कि मैले तपाईँहरूलाई डर देखाउनुलाई म 20 गाडी 30 गाडी हिँड्नु कि म आफै डराएको, दुइटा एउटा हो नि त। कि मैले तपाईँहरूलाई डर देखाउनुलाई म 20-30 गाडी लिएर हिँड्नु पर्यो कि म आफूलाई आफै डराएर हिँड्नु पर्यो। म त अब जस्तो त्यस्तै हिँड्छु, अब जे छु त्यही हो म। जति बेला जहाँ बाटो भेट्यो कोट्याइ हिँड्छ, भोलि हिँड्छु म। तर यो इन्भाइरोमेन्ट हेर्नुहोस्, यो परिवेश त्यसै तपाईँ आज जिउनु हुँदैछ नि, यो परिवेश त्यस्तै आएको होइन त। यो परिवेश तयार गर्न धेरै सङ्घर्ष गरेको छु मैले, धेरै।